हेलो फ्रेन्ड्स, म तपाईको साथी रामप्रसाद। मेरो युट्युब च्यानल राम्स मिररमा तपाईलाई स्वागत छ। साथीहरू, आज हामी फेसबुक पेज बनाउने सन्दर्भमा कुराकानी गरिरहेका छौँ। साथीहरू, फेसबुक पेज क्रिएट गरेर यसमा हामीले धेरै तरिकाले पैसा कमाउन सक्छौँ, जस्तो कि एड ब्रेकद्वारा। यसमा हामीले आफ्नो भिडियोहरू अपलोड गरेर 10,000 फलोवर्स पुर्याउनु पर्ने हुन्छ। दोस्रो तरिकामा साथीहरू, हामीले आर्टिकल्सहरूद्वारा अपलोड गरेर पैसा कमाउन सक्छौँ। तेस्रो तरिकामा साथीहरू, हामीले कुनै कम्पनीको वेबसाइट अर्थात् प्रोडक्ट्सहरू आफ्नो पेजमा प्रमोट गरेर पैसा कमाउन सक्छौँ। यसबाबत कम्पनीले हामीलाई पैसा दिन्छ। अब हामी यस्तै यस्तै तरिकाले धेरै तरिकाले पैसा कमाउन सक्छौँ। अब हामी ढिलो नगरिकन मोबाइल स्क्रिनतिर जाउँ है त पेज बनाउनको लागि। Be ready to learn.
Hello साथीहरू, म मेरो मोबाइल स्क्रिनतिर आइसकेको छु। अब म तपाईलाई स्टेप बाई स्टेप बताउने छु फेसबुक पेज बनाउने सम्बन्धमा। साथीहरू, तपाईले सबैभन्दा पहिला यहाँनिर आफ्नो फेसबुकलाई ओपन गर्नुहोस्। साथीहरू, तपाईले आफ्नो फेसबुक एपलाई ओपन गरिसकेपछि यहाँनिर तपाईले माथिपट्टि टप राइट कर्नर साइडमा तीनवटा लाइन देख्न सक्नुहुन्छ। तीनवटा लाइनमा एकचोटि प्रेस गर्नुहोस्। तीनवटा लाइनमा प्रेस गरिसकेपछि साथीहरू, तपाईले यहाँनिर फेरि तपाईले पेजको अप्सन देख्न सक्नुहुन्छ। पेजमा गएर एकचोटि प्रेस गर्नुहोस्। पेजमा प्रेस गरिसकेपछि साथीहरू, अब तपाईले यहाँनिर पेज क्रिएट गर्ने हो। त्यसैले तपाईले यहाँनिर क्रिएटमा गएर एकचोटि माथिपट्टि क्रिएटको अप्सन रहेको छ, एकचोटि यसमा प्रेस गर्नुहोस्। क्रिएटमा प्रेस गरिसकेपछि साथीहरू, तपाईले यहाँनिर तलपट्टि गेट स्टार्टेडको बटन देख्न सक्नुहुन्छ। गेट स्टार्टेडमा एकचोटि प्रेस गर्नुहोस्। त्यसपछि अब तपाईले गेट स्टार्टेड प्रेस गरिसकेपछि साथीहरू, तपाईले यहाँनिर पेज नेम भनेर दिएको छ, माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ। यसमा तपाईले आफ्नो पेजको नाम दिनुपर्ने हुन्छ। पेज हो कि तपाईले टेक्निकल हो कि जस्तो तपाईको मार्केटिङ हो कि अब कस्तो आफ्नो बिजनेस छ कि, अब त्यसै अनुसार तपाईले यहाँनिर आफ्नो पेजको नाम दिनुपर्ने हुन्छ। साथीहरू, म आफ्नो पेजको नाम दिन गइरहेको छु। मैले यहाँनिर आफ्नो पेजको नाम राम्स मिरर भनेर चाहिँ टाइप गरिसकेको छु साथीहरू। अब तपाईले देख्न सक्नुहुन्छ तलपट्टि नेक्स्टको बटन रहेको छ, एकचोटि नेक्स्टमा गएर प्रेस गर्नुहोस्। अब तपाईले अर्को इन्टरफेसमा देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर क्याटेगोरी भनेर चाहिँ सेलेक्ट गर्न भनेको छ। तपाईको चाहिँ जस्तो कि personal blog, product, service, shopping, retail, health, beauty. अब तपाईले चाहिँ कुन चाहिँ हो, तपाईको यदि पर्सनल ब्लग पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईले प्रोडक्टहरू सामानहरू बनाएर बेच्नुहुन्छ भने प्रोडक्टहरू चाहिँ यसमा सेलेक्ट गर्न सक्नुहुन्छ। सपिङ एन्ड रिटेल, यदि तपाईको आफ्नो बिजनेस छ, सपिङ गर्नुहुन्छ भने तेस्रो नम्बरमा सेलेक्ट गर्न सक्नुहुन्छ। पर्सनल ब्लग सेलेक्ट गर्न गइरहेको छु। त्यसपछि साथीहरू, तपाईले तलपट्टि नेक्स्ट भन्ने बटन देख्न सक्नुहुन्छ। नेक्स्टमा एकचोटि प्रेस गर्नुहोस्। नेक्स्टमा प्रेस गरिसकेपछि साथीहरू, माथिपट्टि देख्न सक्नुहुन्छ यहाँनिर do you have a website for Ram's Mirror भनेको छ। यहाँनिर वेबसाइट सोधेको छ। यदि तपाईसँग आफ्नो वेबसाइट छ भने यहाँनिर तपाईले टाइप गर्न सक्नुहुन्छ। यदि छैन भने यहाँ माथिपट्टि स्किप भन्ने अप्सन देख्न सक्नुहुन्छ। स्किपमा गएर एकचोटि प्रेस गर्नुहोस्। स्किपमा प्रेस गरिसकेपछि साथीहरू, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फेरि add image to this page भनेको छ। भन्नाले यहाँनिर प्रोफाइल पिक्चर तपाईले यहाँनिर लोगो सेट गर्नुपर्ने हुन्छ यसमा। र माथिपट्टि तपाईले यो एड कभर फोटो भनेको छ, यहाँनिर एउटा फोटो लगाउनु पर्ने हुन्छ। पहिले तपाईले आफूले लोगो अर्थात् प्रोफाइल पिक्चर र कभर फोटो पहिले नै चाहिँ मोबाइलमा बनाएर राखेको हुनुपर्छ, तब मात्र सेट गर्न सकिन्छ। साथीहरू, म यहाँनिर आफ्नो लोगो सेट गर्न गइरहेको छु। यहाँनिर ग्यालेरीबाट एउटा लोगो सेट गर्छु। त्यसपछि साथीहरू, यहाँ सेलेक्ट भइसकेको छ। माथिपट्टि सेभको बटन देख्न सक्नुहुन्छ। यहाँ माथिपट्टि साथीहरू, तपाईले एकचोटि सेभमा गएर प्रेस गर्नुहोस्। सेभमा प्रेस गरिसकेपछि साथीहरू, फेरि तपाईले यहाँनिर कभर फोटो लगाउनु पर्ने हुन्छ। माथिपट्टि एड कभर फोटो भनेको छ, यहाँनिर एकचोटि प्रेस गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर ग्यालेरीबाट एउटा कभर फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। पहिले बनाएर तपाईले राख्नुपर्ने हुन्छ। साथीहरू, म यहाँबाट एउटा कभर फोटो लिन चाहन्छु र माथिपट्टि डन रहेको छ, डन गर्नुहोस्। यहाँनिर म आफ्नो एडजस्ट गर्न गइरहेको छु कभर फोटो, अलिकति थोरै यतापट्टि, तपाईले पनि आफ्नो तरिकाले एडजस्ट गर्नुहोला। र माथिपट्टि सेभ देख्न सक्नुहुन्छ। एकचोटि माथिपट्टि यहाँनिर देख्नुहोस् सेभ रहेको छ, एकचोटि यसमा प्रेस गर्नुहोस्।
यहाँनिर मेरो कभर फोटो र लोगो चाहिँ सेट भइसकेको छ। डनमा गएर एकचोटि प्रेस गर्नुहोस्। डनमा प्रेस गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर इम्पोर्टेन्ट नेक्स्ट स्टेप भनेको छ, एकचोटि नेक्स्टमा गएर एकचोटि प्रेस गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर अब आफ्नो फलोवर्स बढाउनको लागि इन्भाइट फ्रेन्ड्स भनेर चाहिँ यहाँ सोधेको छ तपाईँलाई, यसमा एकचोटि प्रेस गर्नुहोस्। इन्भाइटमा प्रेस गरिसकेपछि साथीहरू तपाईँले तलपट्टि यहाँनिर धेरै आफ्नो फेसबुकमा एड भएका साथीहरू देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट आफ्नो पेजमा सेलेक्ट गर्न सक्नुहुन्छ, फलोवर्स बढाउन सक्नुहुन्छ। यहाँबाट 50 60 अब कतिवटा बढाउने हो तपाईँले आफ्नो इच्छा अनुसार बढाउन सक्नुहुन्छ। यहाँनिर म कमसेकम तपाईँलाई बुझाउनको लागि 8-10 वटा मात्रै सेलेक्ट गर्न गइरहेको छु। र साथीहरू अब मैले तपाईँको चाहिँ यहाँ तलपट्टि यहाँ देख्न सक्नुहुन्छ सेन्ड इन्भिटेसन भनेको छ। यहाँनिर तलपट्टि सेन्ड इन्भिटेसनमा एकचोटि प्रेस गर्नुहोस्। प्रेस गरिसकेपछि साथीहरू अब तपाईँको फलोवर्सहरू तपाईँले सेलेक्ट गरिसक्नु भएको छ। साथीहरू अब हामीले फेसबुक पेज क्रिएट गरिसकेका छौँ। अब हामीले केही सेटिङहरू गर्नुपर्ने हुन्छ। सेटिङमा गएर माथिपट्टि यहाँनिर सेटिङको बटन सेटिङ देख्न सक्नुहुन्छ, एकचोटि यसमा गएर प्रेस गर्नुहोस्। अब यहाँनिर सेटिङको तलपट्टि थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तो कि general, page info, messaging, notification, page role, people and other pages, Instagram, WhatsApp. अब यहाँनिर तपाईँले टर्न बाई टर्न आफ्नो पालेसँग सेटिङलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। म जेनरलमा जान्छु सबैभन्दा पहिला। साथीहरू म जेनरल सेटिङमा आइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ allow people to contact my page privately in Messenger. यदि मेसेन्जरमा आफ्नो चाहिँ मेसेजहरू एलाउ गर्ने हो भने यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। यहाँनिर अन गर्नुहोस् र त्यसपछि ब्याक हुनुहोस्। ब्याक भइसकेपछि त्यसपछि तपाईँले पेज इन्फो भन्ने देख्न सक्नुहुन्छ। सेकेन्ड नम्बरमा पेज इन्फोमा एकचोटि प्रेस गर्नुहोस्। पेज इन्फोमा प्रेस गरिसकेपछि साथीहरू तपाईँले यहाँ अब तपाईँले क्रमैसँग यहाँबाट step by step add website भनेको छ। हामीले वेबसाइटको अप्सन पहिले छोडिसकेका छौँ। हामीले वेबसाइटहरू यदि तपाईँले राख्ने हो भने हामीले पहिले डिस्कस गरिसकेका छौँ। तलपट्टि एड डिस्क्रिप्सन भन्ने यहाँनिर रहेको छ, एकचोटि यसमा प्रेस गर्नुहोस्। This page, तपाईँले यहाँ पेजको बारेमा केही लेख्न सक्नुहुन्छ। साथीहरू अब म पेज बुझाउनको लागि गइरहेको छु, त्यस कारणले गर्दाखेरि मैले खासै धेरै लेख्दिनँ, थोरै मात्र लेख्छु तपाईँलाई बुझाउनको लागि मात्र। जस्तो म टेक्निकल नलेज भनेर मात्र टाइप गर्छु। टेक्निकल नलेज भनेर मैले यहाँनिर टाइप गरेको छु। साथीहरू तपाईँले धेरै लामो पनि लेख्न सक्नुहुन्छ। त्यसपछि यसलाई यहाँ तलबाट सेभ गर्न सक्नुहुन्छ, तलपट्टि सेभ रहेको छ। साथीहरू हामीले डिस्क्रिप्सन पनि लेखिसकेका छौँ। अब यहाँनिर साथीहरू तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ एड फोन नम्बर भनेको छ। फेरि फोन नम्बर यदि तपाईँले राख्न चाहनुहुन्छ भने फोन नम्बर राख्न सक्नुहुन्छ, राख्नुहोला। यदि तपाईँलाई फोन नम्बर राख्ने इच्छा छैन भने नराख्नुहोला। यहाँनिर म तपाईँलाई एकचोटि प्रेस गरेर देखाउँछु। माथिपट्टि यहाँ दिएको छ इन्टर फोन नम्बर भनेको दिएको छ साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ। म चाहिँ यसमा फोन नम्बर राख्दैन। यसमा फोन नम्बर राखिसकेपछि तलपट्टि गएर यहाँ सेभ भन्ने रहेको छ, सेभमा एकचोटि प्रेस गर्नुहोला। यहाँनिर म फोन नम्बर राख्दिनँ, तपाईँलाई बुझाउनको लागि स्पष्ट पारेको। त्यसपछि म फेरि ब्याक हुन्छु साथीहरू। त्यसपछि तपाईँले फोन नम्बर पछि तलपट्टि अर्को अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर एड इमेल एड्रेस भनेको छ। यहाँनिर आफ्नो इमेल एड्रेस राख्न सक्नुहुन्छ, जस्तो कि तपाईँले आफ्नो जिमेल आइडी अथवा इमेल आइडी यहाँनिर तपाईँले टाइप गर्न सक्नुहुन्छ यो। त्यसपछि इमेल आइडी टाइप गरिसकेपछि तलपट्टि सेभमा गएर प्रेस गर्नुहोला। त्यसपछि यहाँनिर म माथिबाट ब्याक हुन्छु, यहाँ हेर्दै जानु है त, यहाँबाट म ब्याक हुन्छु। इमेल आइडी हामीले चाहिँ बुझिसक्यौँ। त्यसपछि साथीहरू तपाईँले यहाँनिर लोकेसन भन्ने देख्न सक्नुहुन्छ। नेक्स्ट अप्सनमा तलपट्टि स्ट्रिट एड्रेस भनेको छ साथीहरू। यहाँनिर तपाईँले आफ्नो लोकेसन भन्नाले आफ्नो कुन ठाउँमा बस्नुहुन्छ तपाईँको पर्मानेन्ट लिभिङ एरिया कुन हो यहाँनिर प्रेस गरेर साथीहरू तपाईँले यसमा सेट गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ आवर्स भनेको छ। आवर्समा गएर एकचोटि प्रेस गर्नुहोस् तलपट्टि। यहाँनिर आवर्समा तपाईँले यहाँ के भने no hours available, always open, standard hours. यहाँनिर मैले अलवेज ओपन भन्ने सेलेक्ट गर्दैछु, किनकि तपाईँले चाहिँ सधैँ ओपन राख्ने हो कि आफ्नो पेजलाई कहिलेकाहीँ राख्ने हो, हामी चाहिँ अलवेजलाई नै सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि तलपट्टि सेभ देख्न सक्नुहुन्छ, सेभमा गएर एकचोटि प्रेस गर्नुहोस्। सेभमा प्रेस गरिसकेपछि साथीहरू हामीले आवर्स पनि हाम्रो टाइम पनि सेलेक्ट गरिसकेका छौँ, सधैँ ओपन गर्ने। त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ एड टेम्पोररी सर्भिस चेन्जेस भनेको छ, यसलाई छोडिदिनुहोस्। त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ मोर एडिसनल इन्फर्मेसन भनेको छ, यिनी छोडिदिनुहोस्। यिनी पछि पनि सेट गर्न सकिन्छ। यिनीहरू बिस्तारै सिक्दै गइसकेपछि हामीले मेन मेन गर्नुपर्ने हुन्छ साथीहरू। पहिला यसमा धेरै गरिसकेका छौँ। अब हामी माथिपट्टिबाट यहाँनिर साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट हामी ब्याक हुन्छौँ। ब्याक भइसकेपछि साथीहरू हामीले दोस्रो नम्बरको चाहिँ हामीले कम्प्लिट गरेका छौँ। त्यसपछि म्यासेजिङमा जानुहोस् साथीहरू। तेस्रो पोइन्टमा गएर म्यासेजिङमा गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू फेरि माथि इन्स्टेन्ट रिप्लाई, यहाँनिर तपाईँले माथिपट्टि प्रेस गर्नुहोस्। फेरि प्रेस गरिसकेपछि तलपट्टि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यो यहाँनिर एकचोटि यसमा प्रेस गर्नुहोस्। अब इन्स्टेन्ट रिप्लाई भन्नको मिनिङ के हो भन्दा साथीहरू, अब तपाईँले यहाँनिर जस्तो कि अब तुरुन्त रिप्लाई गर्नु पर्यो भने कसैले के क्वेसन सोध्यो भने तपाईँले यहाँनिर जस्तो कि how can I help you भनेर यहाँनिर टाइप गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि क्वेसन मार्क दिन सक्नुहुन्छ यहाँनिर। त्यसपछि तपाईँले यहाँनिर सेभ भन्ने देख्न सक्नुहुन्छ तलपट्टि, यसलाई सेभ गर्नुहोस्। अब हामीले इन्स्टेन्ट रिप्लाई पनि चाहिँ गरिसकेका छौँ। अब यिनीहरू छोडिदिनुहोस्, हामीलाई चाहिँदैन यो खासै। हामीले मेन मेन गर्ने हो सबै। अब यो धेरै लामो हुनसक्छ भिडियो, त्यस कारणले म तपाईँ सर्टकटमा बुझाउन गइरहेको छु, कन्फ्युजन हुन सक्नुहुन्छ। हामीले सेभ गरिसकेका छौँ। अब हामी ब्याक हुन्छौँ। त्यसपछि म्यासेजिङको चाहिँ हामीले टास्कहरू कम्प्लिट गरिसकेपछि साथीहरू तलपट्टि यहाँनिर तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा के रहेको छ भने यहाँनिर पेज रोलको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। यहाँनिर पेज रोल रहेको, एकचोटि यसलाई प्रेस गर्नुहोस्। पेज रोललाई प्रेस गरिसकेपछि यहाँनिर अब तपाईँ बाहेक तपाईँले माथिपट्टि देख्न सक्नुहुन्छ एड पर्सन टु पेज। तपाईँले आफू बाहेक अर्को कुनै व्यक्तिलाई आफ्नो जस्तो कि सहयोगी साथीको हेल्परको रूपमा, सहयोगी साथीको रूपमा माथिपट्टि एउटा नाम दिनुपर्ने हुन्छ साथीहरू। म एउटा यहाँनिर आफ्नो एउटा नाम दिन्छु। उसको पासवर्ड सोधेको छ, अहिले म पासवर्ड टाइप गर्दिनँ। आफ्नो फेसबुकको पासवर्ड चाहिँ टाइप गरेर यहाँनिर तपाईँले सेलेक्ट गर्नुहोला। कुनै एउटा आफ्नो सहयोगी घरको परिवारको तपाईँको चाहिँ ब्रदर हुनसक्छ, वाइफ हुनसक्छ, कोही आफ्नो त्यसलाई सेलेक्ट गर्नुहोला नाम। साथीहरू यो पेज रोल भइसकेको छ। यसमा हामीले एडमिन भन्छौँ। पेज रोलमा गएर एडमिनको काम सिद्धिसकेको छ। त्यसपछि पिपुल एन्ड अदर पेज भनेको छ, एकचोटि यसलाई प्रेस गरौँ। त्यसपछि यहाँनिर अब हामीले देख्न सक्छौँ people who like this page. हामीले अहिलेसम्म हाम्रो कुनै एक्टिभिटी नभएको हुँदाखेरि यहाँनिर केही पनि छैन। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले जस्तो कि नो रिजल्ट फाउन्ड। अब हाम्रो केही पनि हामीले बनाएका छ, नयाँ पेज बनाएको हुनाले हाम्रो कुनै पनि एक्टिभिटी छैन, त्यसकारण यसलाई ब्याक गरौँ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फेरि साथी इन्स्टाग्राम। तपाईँले आफ्नो यदि फेसबुक पेजलाई इन्स्टाग्राममा यदि कनेक्ट गर्न चाहनुहुन्छ, यदि तपाईँले इन्स्टाग्राम चलाउनुहुन्छ भने आफ्नो फेसबुक पेजलाई इन्स्टाग्राममा कनेक्ट गर्न सक्नुहुन्छ। तलपट्टि कनेक्ट एकाउन्ट भनेर चाहिँ यहाँनिर दिएको छ बटन, यसमा गएर प्रेस गर्नुहोस् यहाँबाट। त्यसपछि म ब्याक हुन्छु। अब तपाईँले सबै सेटिङहरू राम्रोसँग बुझिसक्नु भएको छ साथीहरू। फेसबुक पेज पनि क्रिएट भइसकेको छ, कभर पेज पनि लागिसकेको छ, लोगो पनि सेट भइसकेको छ। यदि तपाईँलाई लोगो बनाउन आउँदैन भने साथीहरू मेरो अर्को भिडियो हेर्नुहोला चाहिँ लोगो र चाहिँ कभर पेज कसरी बनाउने फेसबुकको लागि अर्थात् फेसबुक पेजको लागि भनेर। यदि तपाईँले राम्रोसँग बुझ्नु भएन भने अब तपाईँको चाहिँ कमेन्टको आधारमा म दोस्रो भिडियो पनि बनाउन सक्छु साथीहरू। यति भन्दै म आफ्नो भिडियोबाट चाहिँ ओझेल हुन्छु। जय साथी, जय नेपाल।